हिजोको मन्त्रीजीहरूले कुन प्रकारको बजेट बनाउनु भयो, म त्यसको पछाडि म जाँदैन, म आफ्नो कुरा भन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खाने पानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु। हाम्रा आयोजनाहरू रिपोर्ट पठाइसकेको छ र हामी प्लान बनाइसकेको छु। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छु। अर्को प्रसङ्गमा तपाईँ मेलम्चीको कुरा गर्नुभयो, कुन कालखण्डमा भ्रष्टाचार भयो त्यसको चाहिँ अदालतले डिसिजन गरेर निर्णय गरिसकेको छ। त्यसकारण त्यसमा म बोल्नै जरुरी छैन। हाम्रो कालखण्डमा न भ्रष्टाचार भएको छ न भ्रष्टाचार हुन्छ, यसको म ग्यारेन्टी लिन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो नयाँ पाइपलाइनहरू धेरै विस्तार भएको छ। त्यो पाइपलाइनमा चुहावटहरू देखिएको छ। नयाँ निर्माण गर्दा केही न केही सिफेज आउने, केही न केही समस्या आउने, अनि त्यसको चाहिँ हामीले एकदम मोनिटर गरिरहेको छौँ। त्यसमा हाम्रा प्राविधिक टोलीहरू खटिसकेको छ, कामहरू भइरहेको छ, केही केही समस्याहरू ठाउँमा आइरहेको छ, यथार्थ कुरा हो। त्यो समस्या हामी चाँडो समाधान गर्छौँ र चाँडो समाधान गरेर त्यो जुन चुहावट भइरहेको छ पानीमा, त्यो चुहावटको अन्त गर्छौँ। अर्को कुरा तपाईँहरूले बुढा नीलकण्ठ एरिया तपाईँहरूको मा जुन ठेकदारहरूले काम गरेको थिएन, त्यहाँ पनि समस्या भएको थियो। त्यहाँ हामीले ठेकदारलाई एकदमै टाइट गरेको छौँ। त्यो त ठेक्का खारेज गर्न गएको थियो हामीले, तर अन्तिम पटक ठेकदारले हामीसित समय मागेको छ र काम पनि अगाडि बढाएको छ। त्यो काम अब मलाई लाग्छ कि तुरुन्तै त्यो कार्यान्वयन हुन्छ भने त्यहाँको पनि पानी चाहिँ सप्लाईहरू हुन्छ। अर्को चाहिँ यो भनौँ न, यो हाम्रो के भन्छ समाकोसी भन्छ होइन, सामाकोसी एरियामा पनि पानी सप्लाई गएको थिएन। अर्को कुरा बालुवाटार एरियामा पनि पानी सप्लाई गएको थिएन। पाइप विस्तार भएको छ तर पानी त्यसको कारण के, नारायण गोपाल चौक, नारायण गोपाल चौकमा ट्राफिकले चाहिँ कामै गर्न नदिने, पुलिसले कामै गर्न नदिने। त्यसपछि हामी आइसकेपछि प्रहरीसित समन्वय गर्ने, आइजिपी साहबसित मैले भने, उहाँको पनि आदेश पनि गयो। ट्राफिकले समन्वय गरेपछि अब रातारात काम भइरहेको छ। अब त्यो काम सम्पन्न गरेपछि अब तपाईँको बालुवाटार एरिया, सामाकोसी एरियामा पनि पानी सप्लाई हुन्छ र जुन नयाँ संरचना हाम्रो पाइपलाइनको विस्तार गरेको छ त्यो चाहिँ हामीले चाहिँ अब केही दिनभित्रमा त्यो हामी चाहिँ पूर्ण रूपमा सम्पन्न गर्छौँ र कम्प्लिट गर्छौँ, त्यसमा लागेको छौँ। हाम्रा मेलम्चीको जुन पानी असारदेखि बन्द हुन्थ्यो, काठमाडौँमा आउँदैन थियो, तपाईँले अवगत छ, गत वर्ष चाहिँ माघ 2 गते आएको पानी हो। तर म मन्त्रीको जिम्मेवारी लिइसकेपछि हाम्रा मन्त्रालयका टिम, मेलम्ची खानेपानीका हाम्रा सचिवजी लगायत हाम्रा टिम हामी लागेर दसैँभन्दा अगाडि काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी दिए। तर यस वर्ष हामी के प्लान गरिरहेछौँ भने यस वर्ष हामी विकल्प खोजिसकेछौँ। यस वर्ष अब असारदेखि हामी मेलम्चीको पानी बन्द गर्दैनौँ। हामी 12 महिना पानी दिनको निमित्त काम अगाडि बढाएको छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोगको आशा लिएको छु। यसपालि काठमाडौँ उपत्यकावासीलाई हामी वैकल्पिक व्यवस्था गरेर असारदेखि पानी बन्द गर्दैनौँ। मेलम्चीको पानी हामी सञ्चालन नै राख्छौँ ताकि त्यो झन्झटको अन्त गर्छौँ। त्यसपछि यो नियमावली द्रुत गतिमा मन्त्रालयका टिम, सचिवजी लगायत हाम्रा टिम खानेपानी नियमावली बनाउनको निमित्त द्रुत गतिमा लाग्नु भएको थियो। सबै टिम हाम्रो परिचालन थियो र अहिले आएर हामी खानेपानी मन्त्रालयको नियमावली बनाइसकेको छौँ र त्यसका चाहिँ राजपत्रमा पनि हिजो बेलुकी 5 बजे भित्रैमा प्रकाशित पनि भइसकेको मैले जानकारी गराउन चाहन्छु। अब यो खानेपानी मन्त्रालयका नियमावली आइसकेपछि हामीले जुन प्रकारले कानुनी रूपमा केही कुराको बाधा थियो त्यो बाधा हटेको छ। अब हामीले काम गर्नको निमित्त बाटो खुलेको छ। जुन बाटो अलिअलि अवरुद्ध थियो त्यो बाटो क्लियर भएको छ।